हजुर नमस्ते, म तपाईँको दाई अथवा भाइ म हरि राउत। हजुरहरूको आज म हजुरहरूलाई चाहिँ एउटा सानो टपिक ल्याएर आएको छु। आज म तपाईँहरूलाई डिएक्सनको बारेमा र डिएक्सनको ब्याकग्राउन्डको बारेमा चाहिँ हजुरहरूलाई सानो टपिक लिएर आएको छु। र डिएक्सनको बारेमा हामीले डिएक्सन किन गर्ने र डिएक्सन भनेको के चिज हो र डिएक्सन कहाँबाट स्थापना भएको र कसरी भएको हो भन्ने विषयमा चाहिँ म डिएक्सनको एउटा तपाईँको प्रोफाइलको बारेमा, यानि कि तपाईँको डिएक्सनको P1, P1, PT, P2, P3 हामीले डिएक्सन गर्दा यो तिनवटा चिजलाई ध्यान गर्नुपर्ने हुन्छ। र आज म तपाईँहरूलाई डिएक्सनको पहिलो एउटा चाहिँ हामीले केही जानकारी लिनको लागि डिएक्सनको P1लाई हामीले जसरी बुझ्न जरुरी छ, डिएक्सनको प्रोफाइलको बारेमा, डिएक्सनको हामीले ब्याकग्राउन्डको बारेमा जान्न जरुरी छ। त्यसैले हजुरहरूलाई म हरि राउत तपाईँहरूले जसरी भए पनि आफ्नो यसको बारेमा हजुरहरूले इन्ट्रेस्ट लिएर यदि चाहना छ हजुरहरूलाई हामीलाई डिएक्सनमा एउटा स्वास्थ्य, समृद्धि र खुसी र समयको स्वतन्त्र पाउनको लागि र हामीहरूले यो हाम्रो रोग प्रतिरोधमा क्षमता बढाउने र एउटा विश्वमा यो संसारभरिमा सबैभन्दा ठुलो र एकदम पावरफुल भएको हाम्रो शरीर, मानव शरीरलाई स्वच्छ र निरोगी राख्नको लागि र निरोगी र हामीलाई रोग प्रतिरोधमा क्षमता बढाउनको लागि, हाम्रो शरीरमा भएको इम्युनिटी सिस्टमलाई बलियो बनाउनको लागि चाहिँ हाम्रो king of the herbo supplement food छ। त्यसैले हामीले डिएक्सन गर्न जरुरी छ, हामीले समयको स्वतन्त्र बन्न जरुरी छ र हामीले हामीहरूले एउटा सधैँभरि स्वच्छ र निरोगी बन्नको लागि र हामीहरूले डिएक्सन गर्न जरुरी छ। हामीले एउटा व्यक्तित्व विकास गर्नको लागि र हामीले डिएक्सन गर्न जरुरी छ र हामीले एउटा भोलिको दिनमा एउटा जिरोबाट हिरो बन्नको लागि डिएक्सन गर्न जरुरी छ। भोलिको दिनमा हामीले आफू समयको स्वतन्त्र बनेर आउने पुस्तालाई, आउने बच्चालाई, आफ्नो जेनेरेसनलाई गुलामी जिन्दगीबाट यो आजाद बनाउनको लागि हामीले तपाईँले स्वतन्त्र बन्नको लागि डिएक्सन गर्न जरुरी छ। र हामीले अहिले दुनियाँभर नयाँ नयाँ भाइरसहरू आएका छन् र यसरी नै तपाईँ दिन प्रतिदिन तपाईँको रोग, हाम्रो यो दुनियाँमा रोगहरू नयाँ नयाँ रोगहरू उत्पादन भएका छन्। त्यसैले हामीले डिएक्सन गर्न जरुरी छ। ल तसर्थ तपाईँहरू जति पनि तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा रहेर छरिएर भएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हरि राउतको तर्फबाट नमस्ते र सम्पूर्ण डिएक्सन फ्यामिलीलाई पनि फेरि पनि नमस्ते, नमनका साथ नमस्ते, गुड मर्निङ, ह्याप्पी डिएक्सन भन्न चाहन्छु। र यसरी नै हामीहरूले अब डिएक्सन गर्नको लागि पहिलो पाटो खुर्कुला भनेको हाम्रो डिएक्सनको P1 को बारेमा हजुरहरूलाई चाहिँ म सटिकमा बताउन गइरहेको छु। र यदि जिन्दगीमा परिवर्तन ल्याउन छ, जिन्दगीमा आफूले आफूलाई परिवर्तन ल्याउनु छ, जिन्दगीमा केही गर्नु छ र आफ्नो जिन्दगीमा लक्ष्य प्राप्त गर्नको लागि आफूले पहिला सुरुमा आफूले आफ्नो सोचलाई परिवर्तन गर्नुपर्ने हुन्छ र आफ्नो खानपिनलाई गलत खानपिनलाई परिवर्तन गर्नुपर्ने हुन्छ। र हामीले यहाँबाट सक्सेस र राम्रो बाटोमा पाउनको लागि एउटा गलत सङ्गतलाई हामीले छोड्नुपर्ने हुन्छ। त्यसै गरी हामीहरूले आफ्नो सोचलाई परिवर्तन गऱ्यो भने हामी अगाडि बढ्न सक्छौँ। तसर्थ जसरी भए पनि हजुरहरूले हामीहरूले यहाँबाट यस किन गर्नुपर्छ भन्ने विषयमा ल म ल्याउन तपाईँहरूलाई अब बताउन गइरहेको छु। सो तपाईँहरू यहीँ ध्यान दिएर सुन्नको लागि म हरि राउत अनुरोध गर्दछु। र ल डिएक्सनको पहिलो तपाईँको P1 को बारेमा सुन्नको लागि रेडी हुनको लागि रेडी भएर बस्नु हुनुहुन्छ र सम्पूर्णलाई फेरि म अब फेरि पनि नमस्ते भन्न चाहन्छु। र म अब P1 को बारेमा स्टार्ट गर्न गइरहेको छु र हजुरहरूलाई भोलिको दिनमा डिएक्सन गर्नको लागि के कस्तो छ भनेर चाहिँ P1 डिएक्सनको फुल फर्मको बारेमा चाहिँ हजुरहरूले बुझ्न सक्नुहुनेछ र डिएक्सन गर्न तपाईँलाई सजिलो र आसान हुनेछ भन्न चाहन्छु। ल ध्यान दिएर सुन्नुहोला है त। र डिएक्सनको स्वास्थ्य यहाँहरूलाई स्वागत छ स्वास्थ्य तथा समृद्धिको यस मैदानमा। र आज हामी डिएक्सन कम्पनीको बारेमा केही जानकारी लिनेछौँ। र यो हाम्रो हेड अफिस प्रमुख कार्यालय विश्वमा मलेसियामा डिएक्सन कम्पनीको नाम हो। मलेसियामा यो कम्पनीको नाम हो डिएक्सन। 1993मा।
CEO दातो डाक्टर लिम सोजिनद्वारा उहाँले मलेसियाको केदा भन्ने ठाउँमा चाहिँ डिएक्सन स्थापना गरिएको थियो र यो कम्पनीले गानोडर्मामा आधारित स्वास्थ्यवर्धक उत्पादन गरी बजार व्यवस्थापन गर्ने गर्दछ र 65 लाखभन्दा पनि सक्रिय वितरणहरूको सहभागिता साथै 100 भन्दा पनि 180 राष्ट्रहरूमा कुशल कार्य विस्तार गर्न सफल भएको छ। र यसै गरी तपाईँहरू 65 लाखभन्दा बढी सक्रिय वितरणहरूको सहभागिता साथै 180 भन्दा बढी देशहरूमा आफ्नो कुशल कार्य विस्तार गर्न सफल भएको छ र उच्च प्रविधि भएको उद्योगमा GMP तथा ISO स्तरका गुण भएका उत्पादन उत्पादन गर्ने गर्दछ। उच्च प्रविधि भएको उद्योगमा GMP तथा ISO स्तरका गुण भएका गर्ने गर्दछ, प्रोडक्ट्स उत्पादन गर्ने गर्दछ र विधि विचार अपनाई उपयुक्त उत्पादन गर्ने गर्दछ डिएक्सन कम्पनीले। अधिक जानकारीको लागि तपाईँ हामीहरूले तल गएर हामीले युट्युबमा अथवा गुगलमा गएर www.dxn2u.com भनेर चाहिँ लेख्न सक्नुहुन्छ र त्यसको बारेमा तपाईँले बुझ्न सक्नुहुन्छ। र आज डिएक्सनको लोगोको प्रतीक त्यसै गरी तपाईँ हामीहरूले अब डिएक्सनको एक यस्तो कम्पनी हो, डिएक्सन विश्व ग्यानोडर्माको निर्माण तथा निर्माताको प्रमुख हो। र यसै गरी हामी डिएक्सन कम्पनीको अथवा कुनै पनि कम्पनीको आफ्नो लोगो हुन्छ र त्यसै गरी हामीहरूले लोगोको बारेमा जानकारी दिन चाहन्छु। यो डिएक्सनको लोगो हो र यस लोगोमा के लुकेको छ र हाम्रो डिएक्सन के कस्तो किन गर्नुपर्छ र यो लोगोको के महत्त्व हो भन्ने कुरा म हजुरहरूलाई फेरि भन्न गइरहेको छु। र यसरी नै हाम्रो डिएक्सन कम्पनीको रातो रङमा उदाउँदो सूर्य सकारात्मक सोच, जसरी नै सूर्य उदाउँछ त्यसरी नै हाम्रो डिएक्सन पनि एउटा सकारात्मक सोच लिएर अगाडि बढेको छ। र अगाडि हामीहरूले एउटा जिन्दगी परिवर्तन गर्ने, जसरी बिहानमा यति राम्रो पोजिटिभ कति राम्रो घाम उदाउँछ त्यसरी नै हाम्रो डिएक्सन पनि एउटा उदाउँदो सूर्य सकारात्मक सोच हो। र हरियो रुखमा यो देख्न सक्नुहुन्छ, हरियो रुखमा वनस्पतिको रुख, वनस्पतिको रुख, वनस्पतिको रूप र अभिवृद्धिको मूल आधार वृद्धि और विकास, हामीलाई यो वृद्धि और विकास गराउने काम गर्छ। र तेर्सो दर्शामा निलो रङ, यो निलो रङ जसरी नै हामी डिएक्सनमा तपाईँ धनी गरिब कालो गोरो र कसैलाई पनि भेदभाव छैन, एक कोइल एक समान छ र त्यसैले हामीले डिएक्सन भनेको एक समान छ सबैको लागि। र निलो रङमा डिएक्सन भनेको एउटा यो डाक्सन हो र डाक्सन भनेको एउटा चाइनिज भाषामा एउटा विश्वासिलो भरपर्दो भन्छ र यसलाई डिएक्सन भनेको एउटा विश्वव्यापी हैन कम्पनी र त्यसैले हामीहरूले चाहिँ यसलाई यो लोगो यो निलो रङमा पानीको रङ, पानीको रङ महासागरको रङ, जसरी नै हाम्रो डिएक्सन कम्पनी जसरी नै महासागरमा तपाईँ महासागरमा जति पनि तपाईँ समुद्रको पानी निकाल्नुहुन्छ त्यसरी नै कहिले पनि तपाईँको पानी समुद्रबाट जति पानी निकाले पनि कहिले पनि खाली हुँदैन र कहिल्यै पनि सुक्दैन। नसुकेको कारणले तपाईँहरू डिएक्सन पनि एउटा यस्तो भण्डार हो र यसमा डिएक्सनबाट पनि धेरै कुरा तपाईँहरूले हासिल गर्न सक्नुहुन्छ, धेरै सफलता पाउन सक्नुहुन्छ र डिएक्सनबाट धेरै समुद्रको जस्तै अथाह तपाईँले चाहेको रोजेको खोजेको चिज प्राप्त गर्न सक्नुहुन्छ र एउटा धेरै त्यसैले तपाईँ हामीले गर्नुपर्छ। र त्यसै गरी तपाईँहरूले हामीले डिएक्सनको दर्शन फिलोसफीको बारेमा बोल्न गइरहेको छु। तपाईँहरूले प्लिज यसले यदि चाहनुहुन्छ भने तपाईँहरूले मैले भनेका कुराहरू लेखेर यदि तपाईँहरूले कापीमा लेखेर राख्नुभयो भने यसको बारेमा तपाईँहरूलाई डिएक्सनको P1 को बारेमा हजुरहरूले बुझ्न सक्नुहुन्छ र भविष्यमा तपाईँहरूलाई धेरै राम्रो काम आउन सक्छ र अगाडि बढ्नको लागि यसले तपाईँलाई सफल बन्नको लागि अगाडि तपाईँलाई काम गर्नेछ। र तपाईँहरू न्यूनतम मूल्य, डिएक्सनको फिलोसफी न्यूनतम मूल्य, अधिकतम गुणस्तर, साधारण पहिचान उच्चतम आम्दानी, साधारण पहिचान उच्चतम आम्दानी हुनेछ। र one world one market one dragon भनेर जानिन्छ। र यो भनेको ड्रागन जमिन, खेती, प्रशोधन, वितरण सम्पूर्ण सो अधिकार भएको जनाउँछ, सो अधिकार भएको जनाउँछ र सो अधिकार भएको जनाउँछ। वितरण सम्पूर्ण सो अधिकार भएको अधिकार सम्पूर्ण सो अधिकार। वान वर्ल्ड वान मार्केट, हरेक वितरणको सहभागिता साथै, हरेक वितरणको सहभागिता साथै विश्वभरिको मुनाफा, उपहार तथा सुविधाको आनन्द लिन सक्ने एक विश्व एक बजार भनेर चाहिँ, एक बजार भनेर चाहिँ यसरी नै जानिन्छ। र वान माइन्ड भनेको कम्पनी तथा वितरक एकै मानसिकताको साथ ध्यान केन्द्रित रही गरिने व्यवसायी एक मानसिकता भनेर चिनिन्छ, बुझिन्छ। त्यसरी डिएक्सन विश्वव्यापी www.dxn2u.com मा गएर तपाईले अधिक जानकारी लिन सक्नुहुन्छ यसको बारेमा। त्यसैगरी हामीले डिएक्सन कम्पनीको संस्थापकको नाम, डिएक्सनको संस्थापकको नाम हाम्रो दातो डाक्टर लिम्सोजेन, सिओ दातो डाक्टर लिम्सोजेन, उहाँको हाम्रो डिएक्सन कम्पनीको संस्थापकको नाम हो सिओ दातो डाक्टर लिम्सोजेन। उहाँले स्नातक तहको शिक्षा भारतको प्राविधिक स्थान खडगपुर युनिभर्सिटीबाट प्राप्त गर्नुभएको हो र उहाँले 1983बाट मानव स्वास्थ्य तथा ज्ञानोडर्माको अनुसन्धान गर्नुभएको हो, खोज अनुसन्धान थाल्नुभएको हो। र उहाँले 1993मा उहाँले 1997मा होलिस्टिक मेडिसिन औषधि विषयमा PhD गर्नुभयो र उहाँले 2002मा फेरि अल्टरनेटिभ विकल्प औषधि विषयमा PhD गर्नुभएको हो र PhD doctor of philosophy उहाँले 2002मा मिलेनियम अवार्डबाट सम्मानित हुनुभयो र युग पुरुष भनेर। त्यसै गरी उहाँले 2005मा फेरि मलेसिया सरकारबाट एउटा दातो अवार्डबाट सम्मानित हुनुभएको छ र नागरिकले संसारभरि नाम फैलाएको भनी उहाँलाई गौरवमय कार्य सम्मान भएको छ मलेसिया सरकारबाट। त्यसै गरी हामी डिएक्सनको ब्याकग्राउन्डको बारेमा यसरी नै हामीले जानकारी लियौँ र तसर्थ तपाईँहरू हामीहरूले चाहिँ यसरी नै भोलिको दिनमा गएर फेरि पनि तपाईँहरूको माझमा एउटा मैले चाहिँ एउटा यसै गरी नै डिएक्सनको मार्केटिङ प्लान, डिएक्सनको प्रोडक्ट्सको बारेमा चाहिँ भिडियो ल्याएर आउनेछु भन्दै म आज तपाईँहरूले जसरी भए पनि यसलाई ध्यान दिएर सुन्नुहोला, किनभने हामीले एउटा जिन्दगी परिवर्तन गर्नुपर्छ र जिन्दगीमा हामीले एउटा सफलता प्राप्त गर्नुपर्छ र जिन्दगीमा हामीले एउटा सफल व्यक्ति बनेर हामीले जसरी भए पनि सुन्दरता, किनभने सुन्दरता सफलताको अगाडि झुक्छ तर सफलता सुन्दरताको अगाडि झुक्दैन। त्यसैले तपाईँ हामीहरू यदि सुन्दरतालाई झुकाउन चाहन्छौँ भने हामी सफल बनेर देखाउँ र सफल व्यक्ति बनाउँ र सक्सेसफुल बनाउँ र आफूले एउटा सोचलाई परिवर्तन गरेर हामीले एउटा सङ्गतलाई गलत सङ्गतलाई परिवर्तन गरेर आफ्नो सोचलाई पोजिटिभ, सोचलाई सकारात्मक बनाएर हामीले एउटा लक्ष्य बनाउँ र त्यो लक्ष्यमा हामीले मेहनत र सङ्घर्ष गरौँ र हामीले एउटा भोलिको दिनमा एउटा भविष्यको दिनमा आउने आफ्नो बालबच्चालाई, आफ्नो पुस्ता पुस्तालाई एकदम फ्रिडम लाइफ, स्वतन्त्र लाइफ बनाएर सदाभार निरोगी र स्वच्छ स्वतन्त्र बनाएर यति आफूलाई आफ्नो जिन्दगी बाँच्नको लागि सजिलो हुनेछ। र त्यसै गरी तपाईँ हामीहरू फेरि पनि म ल्याएर आउनेछु र सुनिदिनु होला, राम्रोसँग यसलाई हेरिदिनु होला। र तपाईँहरूले यदि हजुरहरूलाई मन परेमा मैले लिएका, भोगेका, मैले पाएका बेनिफिटहरू हजुर माझमा सेयर गरेको छु। यदि हजुरहरूलाई यसमा मैले भन्दा कुनै पनि केही पनि चिज गल्ती हुनसक्छ र यसमा गल्ती भएमा मलाई माफ गरिदिनु होला। फेरि पनि आगामी दिनमा म योभन्दा पनि राम्रो अझै सच्याएर हजुरहरूलाई चाहिँ प्रष्ट गरी भन्नेछु। र यसरी नै हजुरहरूले यदि मन पर्यो भने मेरो युट्युब च्यानल हरिबहादुर यहाँ आएर हजुरहरूले युट्युबमा मन परेमा हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब, सेयर जसरी भए पनि सब्सक्राइब गरिदिनु होला र त्यो भएको रातो बेल आइकनलाई र घन्टीलाई दबाइदिनको लागि अनुरोध गर्छु। फेरि हजुरहरू माझमा फेरि पनि म एउटा फेरि पछि गएर एउटा भिडियो ल्याउने छु र तपाईँहरू हामीहरू यसरी नै सुनिदिनु भएकोमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हरि राउतको, म तपाईँको दाई अथवा भाइ म हरि राउत यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते, नमस्ते, good morning happy DXN, good morning happy DXN.